अन्तत दर्शकवृन्दहरू, कान्छी सिरियल भाग 292 मा कान्छाले बिहे गरेको हप्ता दिन नबित्दै मलेसिया गएको खबरले गाउँभरि तरङ्ग ल्याएको छ। कसैले भन्छन् अब कान्छाकी श्रीमती भाग्छे, कसैले अर्कैसँग पहिला जान्छे भनेर नाना थरीका आरोप लगाइरहेका छन्। तर यी सबै कुरा कति सजिलै भन्छन् साथीहरू, कति निर्दय हुन्छन् भन्ने कुरा कसैले सोच्दैन। न त कान्छाको बाध्यता बुझिन्छ, न त उसकी श्रीमतीको मनको अवस्था। श्रीमान परदेशिँदा एक्लोपनमा प्रतीक्षा र समाजको प्रश्नचिन्ह बोकेर बस्नुपर्ने नारीको पीडा कसले बुझ्छ साथीहरू? अब हेर्न बाँकी यही छ कि यी हल्लाले सम्बन्ध तोडिन्छ कि विश्वास झन बलियो बनाउँछ। र साथीहरू, कान्छा मलेसिया उड्ने तयारीमा छन्। उनको सपना परदेशीसँगै उड्नेछ, तर घरमा छुट्टिँदैछिन् उनकी नयाँ श्रीमती। एक्ली मन र समाजको नजरको बीचमा श्रीमान गइसकेपछि घरको सबै जिम्मेवारी उनकै काँधमा आइपर्छ। सासू ससुराको सेवा, घरधन्दा, खेतीबारीदेखि लिएर परदेशी श्रीमानको चिन्ता, सबै बोझ एउटै मनले बोक्नुपर्ने हुनेछ साथीहरू। यता गाउँलेहरू भने चुप लागेर बस्नेवाला छैनन्। बिहे गरेको यति चाँडै श्रीमान गयो, युवती एक्ली छे, अब कता पो लाग्छे जस्ता तीखा कुरा कान्छाकी बुढीको कानमा पुग्नेछ। हरेक हाँसो शङ्का बन्छ, हरेक मौनता दोष। कसैले उसको चरित्रमा प्रश्न उठाउनेछ, कसैले विश्वासमाथि चोट पुर्याउनेछ। तर प्रश्न एउटै हो, गल्ती कसको हो? बाध्यताले परदेश गएका कान्छाको कि धैर्यका साथ प्रतीक्षा गरेकी श्रीमतीको? अब हेर्न बाँकी छ, यो कठोर समाजले उनलाई भाँच्नेछ कि उनको सहनशीलताले अब आरोपीहरूलाई मौन जवाफ दिनेछ साथीहरू। र अब आउने भागमा सम्भवतः के के हुन्छ त छोटो चर्चा गर्नेछौँ। कान्छी भाग 293 मा परदेशीका श्रीमानको प्रतीक्षामा बसेकी उनकी श्रीमती र समाजको कठोर परीक्षा। साथीहरू, कान्छा मलेसिया उडिसकेपछि घरको आँगन उस्तै देखिए पनि कान्छीको जीवन एकाएक सुनसान र भारी बन्न पुग्छ। बिहे भएको केही हप्तामै श्रीमान परदेशिँदा उनको मनमा खुसीभन्दा धेरै डर, असमझदारी र अनिश्चित भविष्यको चिन्ता छ। बिहान उठ्दा देखिने खाली कोठा, रात पर्दा सुनिने मौनता, यी सबैले कान्छीलाई भित्रभित्रै कमजोर बनाइरहेको देख्न पाउने हुनुहुन्छ साथीहरू। र यता गाउँमा भने कुराकानी चर्किँदै जान्छ। बिहे गरेको यति चाँडै श्रीमान विदेश गयो, युवती एक्ली छे, अब कता पो लाग्छे जस्ता कुराले कान्छीको आत्मसम्मानलाई घोच्छ साथीहरू। उसले मुस्कुराएर कसैसँग बोलेको देख्यो भने पनि आरोप लगाइन्छ र ढिलो घर फर्कँदा शङ्का गर्छन् केही गाउँका महिलाहरूले। सहानुभूति देखाए जस्तो गरेर उनलाई भित्रभित्रै कान्छीको चरित्रमाथि प्रश्न उठाइरहेका हुन्छन्। पुरुषहरूको नजर झन असहज बन्दै जान्छ, जसले कान्छीलाई घरबाहिर निस्कन समेत डर लाग्न थालेको अवस्था सिर्जना हुन्छ साथीहरू। घरभित्रको वातावरण पनि सहज रहँदैन। सासू ससुरा समाजको कुरा सुनेर उनले कान्छीमाथि कडाइ गर्न थालेका हुनेछन्। सानो गल्तीमा पनि प्रश्न उठ्छ, फोन कसले गर्यो, किन गर्यो, किन यति धेरै समय कुरा गर्यो? कान्छीले सफाई दिँदा पनि विश्वासभन्दा बढी शङ्का भारी देखिन्छ। यता कान्छाको फोन कहिले आउँछ कहिले आउँदैन। फोन आउँदा कान्छीको मनमा हजारौं डर देखिन्छ। परदेशीको कठिनाई, कामको थकान अनि टाढिँदै गरेको सम्बन्धको अहङ्कार साथीहरू।
र यता भाग 293मा कान्छीको भित्री सङ्घर्ष स्पष्ट देख्न सकिन्छ। ऊ रोएर हार मान्नेवाला छैन साथीहरू, ऊ अझै मजबुत हुनेवाला छ।